दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल वैशाख महिनाको 19 गते शुक्रबार, इस्वी सम्मत 2025 मे 2 तारिख। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी महत्त्वपूर्ण खबरहरूसँगै उपस्थित भइसकेका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव हुने प्रधानमन्त्री ओलीको भनाई। कांग्रेस सभापति देउवाद्वारा विदेशमा सिकेका ज्ञान, सिप, अनुभव प्रयोग गरेर स्वदेशको विकासमा योगदान गर्न आग्रह। भारतको केआईआईटीमा अर्की नेपाली विद्यार्थी पनि मृत भेटिन्। आउँदो महाधिवेशनसम्ममा एमाले पार्टी सदस्यता 7.5 लाख पुर्याउने। जनमत र नागरिक उन्मुक्ति पार्टी बीचको एकता अनिश्चित। एकचोटि फेरि नयाँ क्रान्तिको तयारी गर्नुपर्ने बेला आएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। जलवायु परिवर्तनलाई सम्बोधन गर्न नेपाललाई विश्वकै साथ चाहिने उपराष्ट्रपति यादवको भनाई। शिक्षा विधेयक छिटो प्रक्रियाबाट पनि पारित गर्न सकिने उपाध्यक्ष घिमिरेको तर्क। युवाहरूको निराशा चिर्न कांग्रेसले भूमिका खेलेको खड्काको दावी। सरकारको स्टन्टले वैदेशिक सम्बन्ध बिग्रँदै गएको आजपाका अध्यक्ष प्रभु शाहको टिप्पणी। गृहस्थ जीवन पार गरिसकेकोले बाँकी जीवन राष्ट्रका लागि योगदान गर्ने पूर्व राष्ट्रपति भण्डारीको इच्छा। शिक्षक र सरकारबीचको सहमतिमा कर्मचारी परिषदको विरोध। गणतन्त्र भ्रष्ट जन्माउने कारखानामा परिणत भएको कमल थापाको आरोप। श्री 5 त ठिक हुँदै होइन, श्री 3 पनि ठिक छैन, बाबुराम भट्टराईको टिप्पणी। प्रवासी नेपालीलाई विमानेन्द्रको आग्रह, गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्नुहोस्। सरकार अस्थिर हुँदै गएर आवश्यक नेपाली नागरिकता सम्बन्धी कानून निर्माणमा ढिला भएको परराष्ट्र मन्त्रीको भनाई। धनीलाई विपन्नताको सिफारिस नगर्न मन्त्री पौडेलको आग्रह। विकास र समृद्धिको नेतृत्व एमाले गरिरहेको महासचिव पोखरेलको दावी। करोडौं रकम नपाएपछि जेठदेखि बीमा मार्फत दिने सेवा रोक्ने भरतपुर अस्पतालको तयारी। अमेरिकाले थप 5 जना नेपालीलाई गर्यो निष्कासन। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। र आउँदो जनगणनामा जात जातिको पनि गणना गर्ने भारत सरकारको तयारी। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिएका मात्रै समृद्ध नेपाल सम्भव भएको बताउनु भएको छ। बालुवाटारमा 136औं श्रमिक दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको बताउनु भएको छ। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास भएको पनि उहाँले बताउनु भएको छ। श्रम रोजगारका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्ने उहाँले बताउनु भएको छ। वैदेशिक रोजगारीमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला आएको बताउनु भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् या उद्यमशीलता विकास होस् या सहिष्णुतापूर्ण कर्जाहरू सरकारले उपलब्ध गराउने, सबै श्रम रोजगार तथा सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सिपमूलक तालिम, संस्कृतिको विकास र विस्तार मार्फत दिगो रोजगारीको प्रबन्ध सम्भव हुने पनि बताउनु भएको छ। सरकारले आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउन रणनीतिक कार्ययोजना निर्माण गरेको पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका ज्ञान, सिप, अनुभव र पुँजी प्रयोग गरेर स्वदेशको विकासमा योगदान गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको नेपाली जनसम्पर्क समिति समन्वय विभागले पार्टी कार्यालयमा आयोजना गरेको प्रवासमा नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सभापति देउवाले देशको विकासमा सबैको योगदान आवश्यक रहेको बताउनु भएको छ। त्यसका लागि आवश्यक नीतिगत परिवर्तनका लागि आफू तयार रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले नेपालमा लोकतन्त्र बचाउन विदेशमा रहेका शिक्षित, अनुभवी, परिश्रमी नागरिकको आवश्यक रहेको भन्दै पार्टीलाई निरन्तर सघाउन आग्रह गर्नुभएको छ। विश्वको जुनैसुकै कुनामा रहे पनि नेपालीहरूप्रति सम्मान हुने वातावरण सिर्जना गर्नुपर्ने उहाँले बताउनु भएको छ। यस्तै उहाँले नेपालीलाई सक्रिय भएर आइपरेका समस्या समाधान गर्न प्रयास गरिने पनि विचार व्यक्त गर्नुभएको छ।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत एक नेपाली विद्यार्थी मृत फेला परेकी छिन्। वीरगञ्ज घर भएकी प्रिसा शाह बिहिबार बेलुका करिब 8 बजे होस्टेलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासका कन्सुलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, वीरगञ्ज घर भएकी प्रिसा शाह बिहिबार बेलुका करिब 8 बजेतिर मृत फेला परेकी छन्। घटनाको अनुसन्धान सुरु भएको उहाँले बताउनु भएको छ। उहाँले प्रिसाको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको बताउनु भएको छ। तर परिवारका सदस्य आएपछि मात्र पोस्टमार्टम गरिने पनि उहाँले जानकारी गराउनु भएको छ। उहाँका अनुसार प्रिसा होस्टेलमा सिनियर दिदीहरूसँगै बस्ने गरेकी थिइन्, तर घटनाको क्रममा कोठामा कोही नभएको पनि बताइएको छ। विद्यार्थीहरूले भने उनी वीरगञ्ज निवासी प्रथम वर्षमा अध्ययनरत विद्यार्थी भएको बताएका छन्। गत फागुन 4मा KIIT मा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको बारे उनले दुई पटक कलेज प्रशासनलाई उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्युको बाटो रोजेकी थिइन्। नेकपा एमाले पार्टीको आउँदो विधान महाधिवेशनसम्ममा सदस्यता संख्या 7,50,000 पुर्याउने जनाएको छ। एमाले यस वर्षलाई पार्टीको आन्तरिक जीवनको वर्षको रूपमा लिँदै पार्टीको विधान महाधिवेशनसम्म पार्टी सदस्यता कुल मतदाताको 6% पुर्याउने लक्ष्य लिएको संगठन विभाग सचिव माधव डंगोलले बताउनु भएको छ। उहाँका अनुसार पार्टी सदस्यता यही वैशाखभित्र प्रदेश कमिटिलाई पठाउन निर्देशन दिएको छ। सचिव डंगोलले अहिले पार्टी सदस्यता 5,50,000 रहेको बताउनु भएको छ। एमाले आउँदो भदौ 20 गतेदेखि 22 गतेसम्म विधान महाधिवेशन तोकेको छ। पार्टी एकीकरण घोषणा स्थलबाटै रेशम चौधरी पक्राउ परेपछि स्थगित भएको जनमत र नागरिक उन्मुक्ति पार्टीबीचको एकता अनिश्चित भएको छ। सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्टको अनाधिकृत पत्रपछि पक्राउ परेका चौधरी अस्ति नै रिहा भए पनि दुई पार्टी बीचको एकता भने अनिश्चित बनेको हो। चौधरी पक्राउ परेको घटनाको समीक्षा गरेपछि मात्र एकता घोषणाको मिति तय हुने नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले बताउनु भएको छ। चौधरी छुटेपछि भएको छलफलले एकीकरण घोषणा हुनै लाग्दा भएको घटनालाई सामान्य रूपमा लिन नसकिने भएकोले त्यसलाई थप समीक्षा आवश्यक रहेको निष्कर्ष निकालेको उहाँले बताउनु भएको छ। राज्य शक्ति नै एकता भाँड्ने अभियानमा लागिरहेको उनीहरूको दावी रहेको छ। संरक्षक रेशम चौधरी रिहा भएपछि अस्ति बेलुका नागरिक उन्मुक्ति पार्टीका उपलब्ध नेताहरूको बैठक बसेको थियो। मधेस अलग देश हुनुपर्ने भन्दै स्वराज अभियान चलाइरहेका सीके राउत 2075 साल फागुन 24 गते 11 बुँदे सम्झौता गरी देशको अखण्डता स्वीकार गर्दै जनमत पार्टी दर्ता गर्नुभएको थियो। नागरिक उन्मुक्ति पार्टी थरुहट आन्दोलन उदाएको शक्ति हो। दुई दल बीच एकताको आधारभूत कुरा यसअघि नै टुङ्गो लागिसकेको छ। यी दुई पार्टी बीच एकता भएपछि प्रतिनिधि सभामा 10 सांसद हुनेछन्, जुन शक्ति मधेसी दलहरूमध्ये सबैभन्दा ठूलो हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकचोटि फेरि नयाँ क्रान्तिको तयारी गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। छिट्टै ठूलो आन्दोलनमा जानुपर्ने बताउँदै उहाँले अहिले सरकारमा जाने कुनै रुचि नभएको बताउनु भएको छ। आन्दोलनद्वारा तमाम समस्याको समाधान गर्न आफूहरू तयार अवस्थामा बस्नुपर्ने उहाँको भनाइरहेको छ। साथै उहाँले सरकारमा भएकोले दमन गर्न खोजे त्यो सम्भावना नहुने जिकिर गर्नुभएको छ। त्यो क्रान्ति शान्तिपूर्ण हुनेछ। यदि राज्य र सरकारमा हुनेले बल प्रयोग गरेर दमन गर्न खोजे भने त्यहाँ जनताको विद्रोहको अधिकारलाई दुनियाँको कुनै तागतले रोक्न नसक्ने बताउनु भएको छ। नेपालमा पनि रोक्न सक्दैन, प्रचण्डले भन्नुभएको छ। उपराष्ट्रपति रामशाह प्रसाद यादवले जलवायु परिवर्तनको असरलाई सम्बोधन गरी प्रभावकारी कार्यान्वयनमा जान नेपालले अन्तर्राष्ट्रिय स्तरबाटै साथ पाउनुपर्ने बताउनु भएको छ। जलवायु परिवर्तनमा नेपालले आफूले नगरेको गल्तीको सजाय भोग्नु परेको स्थिति रहेको उपराष्ट्रपति यादवले बताउनु भएको छ। जलवायु परिवर्तनका गम्भीर असर देखिन थालेको उल्लेख गर्दै उहाँले भन्नुभयो, तराईमा पानीका स्रोतहरू सुक्दैछन् र नेपाल सहित नदीका तल्लो तटीय क्षेत्रका करिब 2 अर्ब जनता जलवायु परिवर्तनबाट प्रत्यक्ष रूपमा प्रभावित हुने देखिएको छ। नेपालले सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने प्रतिबद्धता गरेको स्मरण गर्दै उपराष्ट्रपति यादवले यसका लागि विश्व समुदायबाट वित्तीय र भौतिक सहयोग आवश्यक भएको बताउनु भएको छ।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले शिक्षा विधेयक संसदका दुवै सदनबाट छिटो प्रक्रिया अपनाई पारित गर्न सकिने धारणा राख्नु भएको छ। लियो क्लब डिस्ट्रिक्ट 325 को तेस्रो जिल्ला परिषद बैठक र तेस्रो वार्षिक जिल्ला सम्मेलनको उद्घाटन गर्दै उपाध्यक्ष घिमिरेले सरकारसँगको सहमति अनुसार नै छिटो प्रक्रियाबाट विधेयक सदनबाट पारित गर्न सकिने बताउनु भएको हो। एक महिनादेखि आन्दोलनरत शिक्षक र सरकारबीच बुधबार राति प्रतिनिधि सभाबाट आगामी असार 15 गते शिक्षा विधेयक पारित गर्ने सहमति भएको छ। उपाध्यक्ष घिमिरेले भन्नुभयो, प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई दलहरूको सहमतिमा राष्ट्रिय सभाले छिटो प्रक्रियाबाट पारित गर्न सकिन्छ। उहाँले महत्वपूर्ण विधेयक पारित भएर कानून बन्न नसक्दा संघीय व्यवस्थाको प्रभावकारी कार्यान्वयन नभएको उल्लेख गर्नुभएको छ। यस्तै उहाँले प्रतिनिधि सभाले शिक्षा र निजामती लगायतका विधेयक पारित गर्न शनिबार र बिदाका दिन बाहेकका सबै दिन संसद सञ्चालन गर्ने सहमति गरिसकेको छ। प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयकहरू राष्ट्रिय सभामा लामो समय अड्काउने काम गरेका छैनौं, उहाँले भन्नुभएको छ। यस्तै उपाध्यक्ष घिमिरेले नेपाली युवालाई सबल, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै राज्यका हरेक अङ्गमा सार्थक सहभागिता सुनिश्चित गराउने र नेपाललाई आधुनिक, न्यायपूर्ण तथा समृद्ध राष्ट्र बनाउने कुरामा पनि युवाहरूले महत्वपूर्ण भूमिका खेल्न आग्रह गर्नुभएको छ। युवा वर्गको क्रियाशीलताबाट नै राष्ट्र निर्माणका हरेक क्षेत्रमा सकारात्मक परिवर्तन सम्भव भएकोले युवा वर्गले सधैँ कर्मशील सोचबाट अघि बढ्न सक्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले परिवर्तित अवस्थामा कांग्रेसले साहसिक निर्णय लिएकोले मुलुकले आर्थिक रूपमा फड्को मारेको दावी गर्नुभएको छ। नेपाली कांग्रेस जनसम्पर्क समितिले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 2046 सालपछिको मुलुकमा धेरै परिवर्तन भएको उल्लेख गर्नुभएको हो। विदेशमा रहेका गैर आवासीय नेपालीले मुलुकमा भएका परिवर्तनका बारेमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिँदै उहाँले संविधानले व्यवस्था गरे बमोजिमको नागरिक ऐन ल्याइएको जानकारी दिनुभएको छ। संसारभर हरेक नेपालीलाई साझा सोचका साथ अघि बढ्न उहाँले आग्रह गर्नुभएको छ। उपसभापति खड्काले जनसम्पर्क समितिका समस्या र विदेशमा रहेका हरेक नेपालीको समस्या सुन्न आफूहरू तयार रहेको उहाँको भनाइरहेको छ। मध्यपूर्वको भ्रमणका क्रममा आफूले परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयका सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित मुलुकका मन्त्रालयहरूमा तत्काल परिचालन गरी राजदूतावासहरूसँग पैसा समेत उठाएर सुधारका कामहरू गरिएको बताउनु भएको छ। वर्तमान परराष्ट्र मन्त्रीले पनि विदेशमा कार्यरत नेपालीहरूको सहजताका लागि काम गर्नुभएको छ, उहाँले भन्नुभएको छ। संसारमा छरिएर रहेका नेपाली निराशा छैनन्। नेपाल बनाउनु पर्छ भन्ने मनमुटुमा बोकेर विदेशमा रहेका नेपाली लागि परेका छन्। विदेश तथा स्वदेशमा भएका युवाहरूमा रहेको निराशाको समाधानका लागि आफूहरू काम गर्न तयार छौँ, उहाँले भन्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सरकारको स्टन्टले वैदेशिक सम्बन्ध बिग्रँदै गएको टिप्पणी गर्नुभएको छ। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजित आजपा निकटको आम ट्रेड युनियन फेडरेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। मुलुकमा भइराखेका व्यतिथिको नेपाली कांग्रेस छड्के किनाराको साक्षी बनेको उहाँले टिप्पणी गर्नुभएको छ। नेपाल सहित विदेशमा श्रमजीवी मजदुरहरू विभिन्न समस्याका कारण तडपिरहेको भए पनि सरकार मौन बसेको उहाँको आरोप रहेको छ। विदेशमा काम गरिरहेका नेपाली मजदुरहरूले ट्रेड युनियनको हक अधिकार पाउनुपर्ने उहाँको माग रहेको छ। नेपालमै रहेका घरेलु कामदारको हक अधिकार सुनिश्चित नभएको उहाँको भनाइरहेको छ। नेपालमा काम गरिरहेका घरेलु कामदारको हितमा हुने गरी कानून निर्माणमा सरकारले ढिला गर्न नहुने उहाँको तर्क रहेको छ। यस्तै यथाशीघ्र घरेलु कामदारको हितमा हुने गरी कानून निर्माण गर्नुपर्ने उहाँको माग रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले गृहस्थ जीवन पार गरिसकेकोले बाँकी जीवन राष्ट्रका लागि योगदान गर्ने इच्छा रहेको बताउनु भएको छ। प्रथम महिला राष्ट्रपति भण्डारीले भन्नुभयो, मेरो अबको बाँकी जीवन राष्ट्रका निमित्त रहन्छ। सरकार सञ्चालनमा रहेका पार्टी अलि दल केन्द्रित भए कि भन्ने कुरा आउन थालेको प्रसंग उल्लेख गर्दै उहाँले व्यक्तिको आकांक्षा र महत्वाकांक्षा भन्दामा हाम्रो राष्ट्रिय आकांक्षा के हो भन्नेतर्फ सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। सरकारले जिम्मेवारी बोधका साथ दीर्घकालीन, अल्पकालीन र तत्कालीन कार्यक्रम ल्याउने प्रक्रिया सुरु गरेको प्रसंग उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले जनताका बढ्दो माग र सुविधालाई सम्बोधन गर्ने क्रममा पछिल्ला दिनमा भइरहेको तीव्र बसाइसराई लगायत कारण आउन सक्ने चुनौतीका बारे अब सोच्नुपर्ने बेला आएको उहाँले बताउनु भएको छ। मुलुकमा राजनीतिक स्थिरता नहुनुमा निर्वाचन प्रणालीको दोष नरहेको बताउँदै उहाँले भन्नुभयो, यो व्यक्ति विशेषका मनको कुरा मात्र हो। धेरै पार्टीले जिते त्यसमा के बिग्रियो त? जसले जिते पनि नेपाली नै जित्ने हो। 5 वर्षसम्म दलले मिलेर गए पनि हुन्छ नि, उहाँले भन्नुभयो। देशको विद्यमान विकासको ढाँचा सहित शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने खाँचो उहाँले औँलाउनु भएको छ।
सरकार र शिक्षक महासंघबीच गैराती भएको सहमतिप्रति असन्तुष्ट जनाउँदै विद्यालय कर्मचारी परिषदले विरोध जनाएको छ। सरकार र महासंघबीच भएको सहमति बारे जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा विद्यालयका कर्मचारीहरूले असन्तुष्ट जनाउँदै महासंघ नेतृत्वमाथि नै नाराबाजी गरेका छन्। आफूहरूको माग सम्बोधन नभएको भन्दै विद्यालय कर्मचारीहरूले असन्तुष्ट जनाएका महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले बताउनु भएको छ। सहअध्यक्ष पराजुलीले सरकारसँगको 9 बुँदे सहमति सम्पूर्ण शिक्षक र विद्यालय कर्मचारीहरूको ऊर्जाको प्रतिफल भएको बताउनु भएको छ। त्यसैले ऐन जारी नभए अझ ठूलो आन्दोलन चर्काउने उहाँले स्पष्ट पार्नु भएको छ। पराजुलीले आन्दोलन अझै पनि जारी रहेको र शिक्षक कर्मचारीहरूको मागमा कुनै पनि हालतमा पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट ऐन छोटो समयमा पारित गर्ने र आफ्ना मागहरू सम्बोधन गर्ने विषयमा सहमति भएको उहाँको भनाइरहेको छ। विद्यालय शिक्षा ऐन जारी लगायतका माग राखेर गएको चैत्र 20 गतेदेखि सडक आन्दोलन गरिरहेका शिक्षकहरूको गैराती सरकारसँगको 9 बुँदे सहमति गर्दै आन्दोलनका कार्यक्रम स्थगित भएका थिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाउनु भएको छ। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नरहेको उहाँको भनाइरहेको छ। 163औं श्रमिक दिवसको अवसरमा राप्रपा नेपाल आबद्ध मजदुर संगठन टुकोनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उदास, हताश र निराशालाई चिर्न व्यवस्था परिवर्तन जरुरी भएको बताउनु भएको छ। सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको माग भएको भन्दै उहाँले बर्खायाम सुरु हुनु अगावै गणतन्त्र विरुद्ध आन्दोलनको वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। थापाले समान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अघि बढ्न ढिला गर्न नहुने धारणा राख्नु भएको छ। यस्तै उहाँले राप्रपा नेपाल सदैव श्रमिकको हक हितको पक्षमा रहेको दावी गर्नुभएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन दलका शीर्ष नेताप्रति लक्षित गर्दै श्री तीनहरूभन्दा श्री पाँच नै ठिक हो कि भन्ने जस्तो भ्रम मान्छेमा पर्न गएको बताउनु भएको छ। जनसंगठन नेपाल समाजवादी ट्रेड युनियन महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। केही मान्छेहरूलाई झुटो सपना देखाउने, चुनाव जित्ने अनि सत्तामा गएर जनताले तिरेको करमाथि लुट मचाउनेलाई राजनीति भन्ने गरिएको उहाँको भनाइरहेको छ। अहिलेका राजनीतिक दलका नेताहरूले पार्टीलाई खालि राज्य सत्ताको दोहन गर्ने माध्यम बनाएको उहाँको आरोप रहेको छ। सत्तामा रहँदा भ्रष्टाचार गर्ने, कमिसन लिने, विभिन्न प्रोजेक्ट र बिचौलियाबाट अरबौं सम्पत्ति लिने अनि चुनावको बेलामा खर्च गरेर सत्तामा जाने प्रविधि खास गरी 10-15 वर्ष यता चलेको भट्टराईले बताउनु भएको छ। दलका नेताहरूको यही प्रविधिको कारण जनतामा वितृष्णा पैदा भएको उहाँको तर्क रहेको छ। हिजोका राजा महाराजा ठिक नभएको भन्दै उहाँले अहिले चुनिएर आएका ठूला भन्ने पार्टीका टाउके नेताहरूले पनि पुरानै ढंगले जनतामाथि विश्वासघात गरेको उहाँले बताउनु भएको छ। राजनीतिलाई नै बदनाम गरेर राज्य सत्ताको दोहन गर्ने प्रविधिलाई नै राज्य राजनीतिक भन्ने कुरा अन्त्य हुनुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने प्रवासी नेपालीलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको जनसम्पर्क समितिद्वारा पार्टी केन्द्रीय कार्यालयमा सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनसम्पर्क समिति पहिलो पटक बीपी कोइरालाले भारतमा स्थापना गरेको बताउनु भएको छ। विश्वभर क्रियाशील रहेको कांग्रेसको जनसम्पर्क समितिले सबै प्रवासीसँग सम्बन्ध राख्ने बताउनु भएको छ। उहाँले प्रवासी नेपालीहरूलाई हुने कानून समस्यालाई समाधान गर्न पार्टीको तर्फबाट पहल गर्ने बताउनु भएको छ। प्रवासी नेपालीले देशको विकासका लागि आर्थिक तथा वैचारिक योगदान गर्नुपर्ने उहाँको भनाइरहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सरकारको अस्थिरताका कारण गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानून निर्माणमा ढिला भएको बताउनु भएको छ। नेपाली कांग्रेसको जनसम्पर्क विभागले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो। संविधान जारी भएपछि वर्षहरूमा बारम्बार सरकार परिवर्तन हुँदा नीतिगत निरन्तरतामा बाधा पुगेको उहाँको भनाइरहेको छ। यस्तै उहाँले सरकारको स्थायित्वको अभावले नीतिगत काममा समेत समस्या परेको कारण दुई मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार चलाउनु पर्ने दावी गर्नुभएको छ। उहाँले मुलुकको आर्थिक सामाजिक रूपान्तरण चाहे अनुसार नभएकै कारण एमालेसँग मिल्नु परेको टिप्पणी गर्नुभएको छ। यस्तै उहाँले गैर आवासीय नागरिकताको अधिकारका विषय कानूनको मस्यौदा तयार भइरहेको र छिट्टै संसदमा पेश गरिने पनि बताउनु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले धनी व्यक्तिलाई विपन्नताको सिफारिस नगर्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 बेल चौतारा स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा बिहिबारबाट सञ्चालनमा ल्याइएको जीपी कोइराला लायन्स हेमोडायलिसिस युनिटको शुभारम्भ गर्दै सो कुरा बताउनु भएको हो। विपन्नले मात्र पाउने सुविधा धनीले लिने गरेको पाइएकोले त्यसलाई सुधार गर्न वास्तविकताको आधारमा मात्र सिफारिस गर्नुपर्ने मन्त्री पौडेलले बताउनु भएको छ। शहरमा 4वटा घर भएका धनीले पनि सिफारिसको आधारमा सुविधा पाउने अवस्था भएकोले अन्त्य गर्नुपर्ने बताउनु भएको छ। मन्त्री पौडेलले धनी विपन्न भनेर सिफारिस गरिएमा सिफारिस गर्नेबाट समेत रकम असुल गर्ने नियम बनाउन लागि बताउनु भएको छ। मदिरा चुरोटमा करको दायरा बढाएर स्वास्थ्य सुरक्षा कोषमा रकम वृद्धि गर्न लागि मन्त्री पौडेलले बताउनु भएको छ। देशका सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्धता गर्ने सरकारको योजना रहेको मन्त्री पौडेलले बताउनु भएको छ। देशका सबै कर्मचारीलाई आयको 2% स्वास्थ्य सुरक्षा कोषमा जम्मा गर्ने प्रावधान राखेर उपचारका लागि स्रोत सुनिश्चित गर्न लागि उहाँले बताउनु भएको छ। हाल सरकारसँग उपचारका लागि कोषमा रकम अभावले भएकोले समस्या झेल्नु परेको भएकोले नियम बनाउन लागि उहाँले बताउनु भएको छ। लायन्स क्लबको सहयोगमा 7 थान डायलिसिस उपकरण, 1000 क्षमताको RO plant, जनशक्ति र भौतिक पूर्वाधार जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रले व्यवस्थापन गरी सञ्चालन गरिएको केन्द्रका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि एमाले निरन्तर नेतृत्व गरिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्डले आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले एमाले ल्याएको विकासको अवधारणाले नै मुलुक विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। मुलुकको अर्थतन्त्र विकासमा सबैभन्दा बढी भूमिका श्रमजीवी वर्गको रहेको उल्लेख गर्दै महासचिव पोखरेलले श्रमजीवी वर्गलाई संगठित गर्ने र उनीहरूलाई अधिकार प्रदान गर्ने आन्दोलनको नेतृत्व जी फन्डले गरेको बताउनु भएको छ। जति बेला एमाले सरकारमा पुग्छ त्यति बेला श्रमजीवी वर्गको हक पक्षमा कानून र कार्यक्रम ल्याउने गरेको छ। महासचिव पोखरेलले भन्नुभयो, एमाले मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको पक्षमा निरन्तर लागिरहेको उहाँको भनाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा पनि सारेको नेपालको परराष्ट्र नीति र विकास नीति परम्परागत सोचभन्दा फरक रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ। महासचिव पोखरेलले देशमा सोचे जस्तो विकास हुन नसकेको उल्लेख गर्दै विदेश जाने युवालाई रोकेर मुलुकको उत्पादनमूलक क्षेत्रमा आबद्ध गराउनु पर्ने धारणा राख्नु भएको छ। बीमा बापत पाउनुपर्ने भुक्तानी रकम नपाएको भन्दै चितवनको भरतपुर अस्पतालले आगामी जेठदेखि बीमा मार्फत दिने सबै सेवा उपचार सेवा रोक्ने तयारी गरेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलले चालु आर्थिक वर्षको बीमा मार्फत उपचार गरे बापत पाउनुपर्ने करोडौं रकम नपाए जेठदेखि बीमा मार्फत दिइने सबै सेवा रोक्ने चेतावनी दिनुभएको हो। उहाँले दैनिक सयौं बिरामीले बीमा मार्फत उपचार सेवा लिएको रकमको शोध भर्न पटक पटक माग गरे पनि नपाएको गुनासो गर्नुभएको छ। यो महिनाभित्र कम्तीमा पनि 25 करोड रकम शोध भर्न बापत नआए बीमाका कार्यक्रम रोक्ने उहाँको चेतावनी रहेको छ। यस्तै मेसु पौडेलका अनुसार स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्षमा 1 रुपैयाँ पनि पैसा नदिएको बताउनु भएको छ। गत वर्षको बाँकी 36 करोड रकम आए पनि चालु आर्थिक वर्षमा रकम नआएको उहाँले बताउनु भएको छ। पौडेलले MRI को मात्र 4 करोड रकम लिनुपर्ने बाँकी रहेको बताउनु भएको छ। उहाँले भरतपुर अस्पतालको शोध भर्ना बापतका दावी भुक्तानी माग गरिएको रकम झण्डै 60 करोड रुपैयाँ पुग्न लागेको बताउनु भएको छ। बोर्डले शोध भर्ना रकम नदिएपछि अस्पतालले बीमा मार्फत गर्दै आएको विभिन्न 24वटा प्रयोगशाला परीक्षण बन्द गरिसकेको छ। यी परीक्षणको रकम अहिले सर्वसाधारण नागरिकले आफैले तिर्न थालेका छन्। अस्पतालले गएको चैतमा 28 चैतमा सूचना प्रकाशन गरी vitamin D, calcium, folic acid, vitamin B12 लगायतका परीक्षण स्वास्थ्य बीमा मार्फत गर्न नसकिने जनाएको थियो। अस्पतालले औषधि, रिएजेन्ट लगायत गरी करिब 14 करोड रुपैयाँ तिर्न बाँकी रहेको मेसु पौडेलले बताउनु भएको छ। यस्तै अस्पतालको केही आन्तरिक आमदानीबाट जेनतेन अस्पताल चलाएको उहाँको दावी रहेको छ। भरतपुर अस्पतालमा आउने बिरामी मध्ये 60% बिरामी बीमा मार्फत उपचार गराउने गरेका छन्। अस्पतालले महिनामा 7 करोड बराबरको बीमा बापतको रकम शोध भर्न माग्ने गरेको छ। स्वास्थ्य बीमा भएका बिरामीले सरकारी अस्पतालमा 10% उपचार खर्च तिर्नुपर्छ। बाँकी 90% खर्च बीमा बोर्डले अस्पताललाई शोध भर्न दिने गर्दछ।
आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी, गण्डकी, कर्णाली पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतः सफादेखि आंशिक बदलिरहनेछ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाका साथै कोशी र गण्डकी हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। र भारत सरकारले अबको जनगणनामा जात जातिको पनि गणना गर्ने तयारी गरेको छ। यसलाई झण्डै 100 वर्षपछि हुन लागेको ऐतिहासिक गणना समेत मानिएको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले राजनीतिक मामिला समितिको बैठकमा सरकारले गरेको यो निर्णयबारेमा जानकारी गराउनु भएको छ। उहाँले जनगणनासँगै जातिको गणना पनि गरिने बताउनु भएको छ। वैष्णवले जनगणना एक केन्द्रीय विषय भएको र अहिलेसम्म केही राज्यहरूमा गरिएको जात सर्वेक्षण पारदर्शी नभएको बताउनु भएको छ। कांग्रेस, समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी लगायत धेरै विपक्षी दलहरूले देशमा जातीय जनगणनाको माग निरन्तर गरिरहेका छन्। भारतको जनगणनामा संविधानमा सूचीकृत दलित र आदिवासीको मात्र गणना हुने गरेको छ, तर अन्य जातिको जनगणना सन् 1931 देखि भएको छैन। भारत सरकारले आउँदो सेप्टेम्बर महिनादेखि जनगणनाको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। यिनै समाचारसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।